नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले एकदमै सही गेस गर्नुभएको छ। आज मेरो भान्साघरमा बन्दैछ दही भात अथवा कर्ड राइस। यो डिस चाहिँ साउथ इन्डियामा एकदमै पपुलर छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है त, एकदमै मिठो अनि फ्लेभरफुल छ। मैले एउटा बोलमा राइस लिएकी छु। नर्मल राइस हो, तर यसलाई हल्का नरम पकाउनु पर्छ। अब आफूलाई चाहिने जति राइस लिएर यसरी हल्का मिच्ने। यो राइस पकाउनलाई चाहिँ बासमती राइसभन्दा अरू मोटो चामलको राइस भयो भने अझ राम्रो हुन्छ। यसमा 3 चम्चा दही राख्ने अनि आधा चम्चा जति मैले नुन राखेकी छु। नुन चाहिँ आफ्नो स्वादअनुसार राख्दा हुन्छ। अनि यसलाई मजाले यसरी म्यास गर्दै मोल्दै गर्नुपर्छ। हजुरहरूसँग एकदमै बाक्लो दही छ भने थोरै दुध राखेर यसलाई हल्का पातलो गराउँदाखेरि हुन्छ। आफूलाई कति बाक्लो पातलो खान मन लाग्छ त्यही अनुसार बनाउँदाखेरि हुन्छ। अब यो सबै मिक्स भइसकेको छ। अब यसलाई झार्नको लागि 1 चम्चा घिउ लिने। घिउले चाहिँ एकदमै फ्लेभर इन्हान्स गर्छ। अनि यसमा मैले थोरै मासको दाल लिएकी छु। हजुरहरू मासको दाल अथवा चनाको दाल पनि राख्न सक्नुहुन्छ। यसले चाहिँ यो राइसमा एकदम नटी फ्लेभर ल्याउँछ। अनि आधा चम्चा जति तोरी फुराएकी छु। तोरीले पनि एकदमै मिठो बास्ना अनि टेस्ट ल्याउँछ। मैले आधा चम्चा जति बदाम अनि दुईटा रातो खुर्सानी पनि फुराइदिएँ। हजुरहरूसँग करिपत्ता छ भने करिपत्ता पनि फुराउँदा हुन्छ। अब यसलाई झानिदिने। अब यो झानिसकेपछि राम्रोसँग यो सबै फ्लेभरहरू जतासुकै लाग्ने गरेर एकचोटि मिक्स गर्नुपर्छ। हल्का बाक्लो जस्तो लाग्यो मलाई, त्यही भएर दुध अनि 1 चम्चा दही पनि राखेँ मैले। अब यतिको गरेर मोलेपछि यसमा माथिबाट थोरै हरियो धनियाँ राखेँ मैले। अब यो खानको लागि एकदमै रेडी भइसक्यो कर्ड राइस। मैले चाहिँ अलि राम्रो देखाउनको लागि माथिबाट अनारदानाले डेकोरेट गरेँ। Happy cooking!